नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले चाहिँ शनिबार टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। साथीहरू, आज हामीले टेक न्युजलाई सुरु गर्नुभन्दा पहिला चाहिँ एउटा सानो विषयमा हामीले छलफल गर्न गइरहेका छौँ, जुन छ चाहिँ नेपाल सरकारले पब्जी ब्यान गरेको कारण। पब्जी ब्यान गरिसकेपछि चाहिँ विभिन्न एक्सन रियाक्सन भिडियोजहरू आएका छन् र तर्क वितर्क पनि आएको छ र पब्जी ब्यान गर्नु राम्रो हो या नराम्रो हो, यस्तो विभिन्न चाहिँ हामीले चाहिँ कुराहरू देखिरहेका छौँ। यदि तपाईँहरूले चाहिँ मलाई पर्सनली भन्नुभयो भने चाहिँ सरकारको यो डिसिजनलाई चाहिँ म मान्दैन। एक्चुअली पब्जीलाई चाहिँ ब्यान गर्नु नै त्यो राम्रो हो भनेर चाहिँ म भन्दैन। त्यहाँ चाहिँ विभिन्न गेमहरू छन्, राइट? गेम नराम्रो होइन, या चाहिँ गेम खेल्ने मान्छेलाई पनि हामीले नराम्रो भन्न मिल्दैन। त्यो चाहिँ आफूले सेल्फ कन्ट्रोल गर्न सक्नुभयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को कुरा हामीले कुरा गर्ने हो भने चाहिँ जति पनि चाहिँ भनौँ न कम्प्लेन आएको थियो नेपालमा कि यो चाहिँ पब्जी खेलेर चाहिँ केटाकेटीहरू बिग्रे या बच्चाहरू बिग्रे, whatever it is the reason, तर मलाई लाग्दैन कि पब्जी नै खेलेर मात्र तिनीहरू बिग्रेका होलान्। यदि गभर्मेन्टले चाहिँ चाहन्छ भनेपछि नेपालमा यस्तो विभिन्न चिजहरू छन् जसलाई उसले सुधार गर्नुपर्छ, not only the PUBG. PUBG त एउटा गेम मात्र हो जुनमा चाहिँ अब कुनै कुनैले बढी मात्रामा एडिक्ट भए, हुन त हामीले पनि धेरै मात्रामा कुनै चिजहरू युज गर्यो भने पनि त्यसको नेगेटिभ इफेक्ट त हुन्छ, होइन राइट? हामीले मोबाइल मात्रै युज गर्दा पनि त्यसको चाहिँ नेगेटिभ इफेक्ट हुन्छ। भनेपछि यस्तो त विभिन्न कुराहरू छन् जसलाई चाहिँ तपाईँले हदभन्दा बढी मात्रामा युज गर्नुभयो भने यसको चाहिँ नेगेटिभ इफेक्ट त पर्छ नै। टिकटककै कुरा गर्ने हो भने त्यो चाहिँ फ्रिडम अफ स्पिच दिएको छ, त्यहाँ कोहीले कसलाई गाली गरिरहेको छ, I mean not the right, कोहीले कसैलाई चाहिँ उ गरिरहेको छ, विभिन्न कुरो छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, राइट? अहिले चाहिँ एक्ज्याक्टली कुरै गर्ने हो भने अल्कोहलको कुरा गरौँ या चाहिँ हामीले चाहिँ अरू कुरा चिजहरूको कुरा गरौँ जसले चाहिँ केटाकेटीहरू चाहिँ बढी मात्रामा बिग्रेका छन्। हाम्रो कलेज लेभलको केटाकेटीहरूलाई या कुनै पनि त्यस्तो भनौँ न नेपालमा विकृति कुन चिजले लिएको छ, त्यो अरू विभिन्न चिजहरू छ। यदि गभर्मेन्टले सक्छ भनेपछि त्यो कुराहरूलाई पनि उसले ब्यान गरोस् के, not only the PUBG. PUBG खेल्नको लागि त हामी जसरी नै खेल्न सकिन्छ भन्ने गरिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। Definitely we have a VPN and टेक्नोलोजीको दुनियाँमा गभर्मेन्टको सोचभन्दा हाम्रो सोच धेरै अगाडि छ and we can know how to use them, right? तर पनि होइन, अब हामीले चाहिँ we respect the government decision, तर चाहिँ यस्तो होइन कि त्यो पब्जीलाई ब्यान गर्नु र पब्जीकै दोष भनेर मिल्दैन। त्यहाँ विभिन्न चिजहरू छन्, हो फोन अरू वेबसाइटवालाले ब्लक गर्यो, ठिक छ, त्यहाँ चाहिँ ग्रेट, त्यहाँ अरू पनि विभिन्न चिजहरू छ, त्यसलाई ब्लक गरोस् न, हो किन? पब्जीले मात्र होइन कि त्यहाँ चाहिँ विभिन्न चिजहरूले पनि केटाकेटीहरू बिग्रिरहेका छन्। कैयौँ केटाकेटीहरू जाँड रक्सीले पनि बिग्रिरहेका छन्, कहिलेले ड्रग्स लिएर बिग्रिरहेका छन्, कहिलेले चाहिँ भन्ने अब I will not gonna say lot of things on this video, किनकि यो चाहिँ एउटा टेक्नोलोजिक च्यानल हो। तर चाहिँ उसले चाहिँ स्पेसली पब्जी बन्द गरेको खण्डमा चाहिँ हामीले चाहिँ कुरा गरेको मात्र हो। सो त्यहाँ धेरै चिजहरू छ जसलाई चाहिँ गभर्मेन्टले चाहिँ हेर्नुपर्छ। त्यो कुरा हेर्न हेरिकन and direct you guys blame to the PUBG. PUBG is a game, right? यदि चाहिँ आफूले नै छोराछोरीलाई कन्ट्रोल गर्न सक्नुभयो भने बुवाबाबहरूले पनि पब्जी त नै कुनै पनि गेममा पनि मान्छेहरू बिग्रिँदैन। अनि अर्को कुरा के हुन्छ भनेपछि गेम खेल्ने र गेम नखेल्नेहरूको चाहिँ ब्रेनलाई चाहिँ चेक गरोस् कि गभर्मेन्टले हेरिसक्छ भने चाहिँ त्यसलाई चाहिँ रिजल्ट हेरोस्, त्यो पनि अगाडि आओस् कि के स्टडीहरू गरोस् कि नर्मल मान्छेहरूको भन्दा गेम खेल्ने मान्छेहरूको ब्रेन चाहिँ एकदमै एक्टिभ हुन्छ, धेरै मात्रामा एक्टिभ हुन्छ। जुन नर्मल मान्छेहरू हुन्छ नि अरू चिज गर्नेहरू, त्योभन्दा चाहिँ जुन पनि चाहे त्यो गेम खेल्ने मान्छेहरूको चाहिँ नर्मल चाहिँ गेम खेल्ने मान्छेहरूको ब्रेन चाहिँ एकदमै राम्रो एक्टिभ हुन्छ। त्यो कुरा पनि गभर्मेन्टले चाहिँ मध्यनजर राखोस्। र अर्को कुरा के हुन्छ भनेपछि यदि तपाईँले चाहिँ ब्यान गर्नु नै छ भनेपछि डेफिनेटली गर्नुहोस्। यदि तपाईँले आफ्नो देशको लागि तपाईँले केही गर्न चाहनुहुन्छ भने चाहिँ गर्नुहोस्, but not only the PUBG, there is so many things. त्यहाँ यति धेरै चिजहरू छ जुन चाहिँ एकदमै गलत गलत चिजहरू भइरहेको छ। गलत गलत चिजहरू चाहिँ तपाईँले ओपनली छोडिराख्नु भएको छ, त्यो चिजलाई पनि ब्यान गर्न सक्नुभयो भने त बल्ल चाहिँ हामीले मान्नेछौँ you are the great. र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ, के पब्जी ब्यान गर्नु राम्रो हो या होइन? हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र पब्जी मात्र नभइकन अरू पनि विभिन्न गेमहरू छ, विभिन्न चिजहरू छ। जस्तै अब टिकटककै कुरा गरौँ, त्यहाँ चाहिँ फ्रिडम अफ स्पिच छ, जसले जे भने नि हुन्छ, जति जे गरी हुन्छ, के तपाईँले चाहिँ त्यो टिकटकलाई पनि ब्यान गर्न पर्ने हो या होइन? त्यहाँ चाहिँ के त्यो टिकटकको कारणले गर्दाखेरि मान्छेहरू बिग्रेको छैन या चाहिँ I don't know, there is a lot of things there, social मिडियाहरू के के छ के के छ, त्यो चाहिँ हामीले भन्न पर्दैन। किनभने तपाईँलाई थाहा रहेछ कि पब्जीले गर्दाखेरि चाहिँ विभिन्न क्याटेगोरी बिग्रियो भनेपछि अरू पनि स्टडी गर्नुहोस् कि अरू त्यहाँ यस्तो धेरै कुराहरू छ जुन पब्जी मात्र नभएर पब्जीको त बाउ बाउ छ जसले चाहिँ गर्दाखेरि केटाकेटीहरू के बच्चा बच्चीहरू सबै मान्छेहरू बिग्रेका छन्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, नेपाल सरकारले जुन पब्जी ब्यान गर्यो यो चाहिँ राम्रो हो या होइन, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूलाई पनि लाग्छ कि जुन चाहिँ मैले पहिला भनेको थिएँ त्यो चाहिँ सही हो भनेपछि यो भिडियोलाई सेयर गर्नुहोस्, साथीभाइहरूसँग पुगोस् र डेफिनेटली सरकारले पब्जी मात्र होइन, यदि गर्न सक्छ भनेपछि अरू विभिन्न चिजहरूलाई पनि ब्यान गरोस्, जसले चाहिँ हाम्रो नेपाली समाजमा नेगेटिभ थिङ्सहरूलाई पनि बढावा दिएको छ। Not only the PUBG, PUBG is just a game, right? साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि सामसुङ कम्पनीले आफ्नो तीनवटा मोबाइलहरूलाई नेपालमा छिटै लन्च गर्ने तयारी गरिरहेको छ, जुन रहेको छ Samsung Galaxy A10, Samsung Galaxy A20 र सामसुङ ग्यालेक्सी A70 चाहिँ हामीले चाहिँ यही महिनामा नेपालमा पाउने सम्भावना बढी मात्रामा रहेको छ। सामसुङ कम्पनीको भनाइअनुसार विभिन्न मोबाइलहरूलाई उसले चाहिँ 2019 मा लिएर आउने तयारी गरिरहेको थियो, यसै गरी उसले चाहिँ विभिन्न मोबाइलहरूलाई लिइसकेको छ र अहिले अप्रेल महिनामा मात्र उसले चाहिँ आफ्नो तीनवटा मोबाइलहरूलाई चाहिँ अलरेडी चाहिँ इन्ट्रोडक्सन गरिसकेको छ। भनेपछि सामसुङ कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ नेक्स्ट मेमा चाहिँ या एन्ड अफ the this अप्रेलमा चाहिँ उनीहरूले चाहिँ फेरि उनीहरूको चाहिँ नयाँ मोबाइललाई इन्ट्रोडक्सन गर्न गइरहेका छन्, जुन हुनेछ Samsung Galaxy A2 Core, J2 Core। त्यो J2 कोरलाई चाहिँ उनीहरूले अपग्रेड गरेर चाहिँ A2 core गर्नेछन् र A2 कोरको चाहिँ विभिन्न मोबाइलहरू हामीले मार्केटमा देख्न सक्नेछौँ। यसमा चाहिँ गो एडिसनको हामीले चाहिँ एन्ड्रोइड देख्न सक्नेछौँ। रेडमी नोट 7 र रेडमी नोट 7 चाहिँ फाइनली नेपालमा लन्च भइसकेको छ। तपाईँले सजिलो तरिकाले दराजबाट पनि यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। क्वालकम कम्पनीले आफ्नो तीनवटा नयाँ प्रोसेसरलाई चाहिँ अलरेडी इन्ट्रोडक्सन गराएको छ, जुन रहेका छन् स्न्यापड्रागन 665, 730 र 730G। 730G चाहिँ G stand for the गेमिङको लागि, जसको चाहिँ एकदमै राम्रो हुनेछ। र हामीले चाहिँ यदि चाहिँ पुरानो प्रोसेसरको कम्पेयर गर्ने हो भने चाहिँ 730Gमा चाहिँ हामीले चाहिँ 25% चाहिँ बुस्ट देख्न सक्नेछ, जुन गेमको लागि एकदमै राम्रो हुनेछ। र यसले चाहिँ 4K भिडियोलाई पनि रेकर्ड गर्नेछ। र यदि हामीले यसको चाहिँ पिक्चरको कुरा गर्ने या सेन्सरको कुरा गर्ने हो भने चाहिँ 48 मेगापिक्सलसम्मको सेन्सरलाई यसले चाहिँ युज गर्न सक्छ। यसै गरी चाहिँ यसको जुन आउटपुट हुन्छ त्यो चाहिँ 192 मेगापिक्सलसम्मको चाहिँ आउटपुट हुने सम्भावना रहेको छ, जुन चाहिँ कम्पनीको भनाइअनुसार उनीहरूले यिनीहरूको तीनवटा प्रोसेसरलाई अलरेडी नै एनाउन्स गरिसकेका छन् र उनीहरू चाहिँ अहिले चाहिँ 855 को चाहिँ सक्सेसर 865 को लागि पनि उनीहरूले काम गरिरहेका छन् र हामीले छिटै नै स्न्यापड्रागन 865लाई पनि मार्केटमा देख्न सक्नेछौँ र यो एउटा एकदमै राम्रो र पावरफुल प्रोसेसर हुनेछ। ओप्पो कम्पनीले पनि आफ्नो ओप्पो रेनो 5G लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको, जुन स्पेसल चाहिँ उनीहरूको पपअप क्यामेरा, त्यसै गरी चाहिँ 10x को यसको जुम रहेको छ। भनेपछि कम्पनीको भनाइअनुसार योलाई चाहिँ 24 अप्रेलमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। रियलमीले पनि आफ्नो रियलमी प्रो 3 लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ अप्रेल 22 मा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। फर्स्ट लन्च चाहिँ उनीहरूले दिल्लीमा चाहिँ लन्च गर्न गइरहेका छन्। गुगल कम्पनीले सस्तो मोबाइललाई चाहिँ अहिले लन्च गर्ने तयारी गरिरहेका छन्, जस्तै चाहिँ पिक्सल 3a र पिक्सल 3a XL चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरेका छन् 2019 भनेपछि लिक्स र रुमरको यदि हामीले कुराहरू सुन्यो भने केही फोटोहरू लिक्स भएर आएका छन्। यदि तपाईँले चाहिँ त्यो फोटोलाई हेर्नुभयो भने हुन त हो उसको मोबाइल चाहिँ सस्तो मोबाइल निकाल्न गइरहेको छौँ, तर चाहिँ एक्ज्याक्टली चाहिँ लिक्स र रुमरहरूको कुरालाई यसले मध्यनजर राख्ने हो भने या चाहिँ हामीले चाहिँ लिक्स र रुमरहरूले त्यो जुन फोटो आउट गरेका छन् त्यो फोटो सही हो भनेपछि मेरो ख्यालमा चाहिँ मोबाइलको डिजाइन चाहिँ मलाई मन परेन। यो चाहिँ हामीलाई लाग्यो कि 2015 या 2016 जस्तो लागिरहेको छ। एउटा पिक्चरहरू लिक भएर आएको छ साथीहरू, जुन तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। यदि एक्ज्याक्टली यही नै गुगल कम्पनीले चाहिँ मोबाइल लिएर आउनु तयारी गरेको छ भनेपछि डिजाइन हेर्दाखेरि चाहिँ एकदमै पुरानो डिजाइन छ। एप्पल कम्पनीले जति पनि आफ्नो लो एन्ड मोबाइलहरू चाहिँ थियो त्यो चाहिँ उनीहरूले चाहिँ अझ इन्डियामा चाहिँ म्यानुफ्याक्चर गर्थ्यो भनेपछि अब चाहिँ जुलाई 2019बाट चाहिँ एप्पलले चाहिँ उनीहरूको एक्सपेन्सिभ मोबाइलहरूलाई पनि इन्डियामा चाहिँ म्यानुफ्याक्चर गर्ने तयारी गरिरहेको छ। होपफुली सायद एप्पल कम्पनीको जुन एप्पलको मोबाइलहरू आउँछ त्यो मोबाइलहरूको चाहिँ प्राइसहरू चाहिँ केही कम हुनेछ, स्पेसली हाम्रो चाहिँ साउथ एसिया मार्केटमा। किन भनेपछि जुलाई 2019बाट एप्पल कम्पनीको चाहिँ एक्सपेन्सिभ मोबाइलहरू पनि इन्डियामा चाहिँ बन्ने तयारी गरिरहेका छन्। माइक्रोसफ्ट कम्पनीले आफ्नो स्काइपमा चाहिँ अहिले अपग्रेड गरेका छन्, जुन चाहिँ पहिला तपाईँले स्काइप युज गर्नुहुन्थ्यो भने चाहिँ तपाईँहरूले चाहिँ जुन एप्पल युजर र चाहिँ एन्ड्रोइड युजरको जुन स्काइपको जुन स्क्रिन हुन्थ्यो कल गर्दाखेरि तपाईँले स्क्रिन चाहिँ सेयर गर्न सक्नुहुन्थेन। अब चाहिँ हामीले चाहिँ विदाउट एनी बेरियर हामीले सजिलो तरिकाले आफ्नो स्क्रिनलाई पनि सेयर गर्न सकिन्छ। स्पेसली यो चाहिँ हामीलाई चाहिँ काम लाग्छ चाहिँ IT फिल्डमा र चाहिँ हाम्रो अफिसहरूमा काम लाग्थ्यो। कुनै पनि टाइममा चाहिँ हामीलाई चाहिँ उनीहरूको डेस्कटप सेयरिङ गर्न पर्ने हुन्थ्यो या उनीहरूको चाहिँ मोबाइलमा कुनै पनि चिजहरूलाई चाहिँ हामीले चाहिँ आफूले टेकअप गर्नुपर्नेको खण्डमा चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्थ्यो, स्पेसल चाहिँ एन्ड्रोइड अनि चाहिँ आइओएसमा। तर अहिले चाहिँ सजिलो तरिकाले कम्पनीले आफ्नो स्काइपलाई चाहिँ अपडेट गरेर चाहिँ यो सुविधा प्रदान गरेको छ, जसको मद्दतले गर्दाखेरि अब चाहिँ आइफोन युजर र एन्ड्रोइड युजरले पनि सजिलो तरिकाले आफ्नो स्क्रिनहरूलाई चाहिँ सेयर गर्न सक्नेछन्। साथीहरू, तपाईँले सुन्नुभएको होला 2K display, 4K display र 8K डिस्प्लेसम्म चाहिँ तपाईँले सुन्नुभएको होला, 5K चाहिँ डिस्प्ले तपाईँले देख्नुभएको होला। तर चाहिँ साथीहरू, सोनी कम्पनीले चाहिँ जापानमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। उनीहरूको 16K display भएको चाहिँ एकदमै ठुलो चाहिँ टिभी चाहिँ उनीहरूले अलरेडी लन्च गरिसकेको छ। एक्ज्याक्टली यसलाई टिभी भन्ने या चाहिँ हामीले चाहिँ एलसिडी स्क्रिन भन्ने एकदमै लार्ज साइज 85 लिएर चाहिँ 130 इन्चसम्मको चाहिँ हामीले यसलाई चाहिँ स्क्रिनलाई चाहिँ बढाउन सक्नेछौँ। र उसले चाहिँ अलरेडी नै जापानमा चाहिँ सोनी कम्पनीले अलरेडी लन्च गरिसकेको छ कि 14K resolution भएको चाहिँ एउटा चाहिँ एलसिडी प्यानल बनाऊ या हामीले चाहिँ एलसिडी टिभी बनाऊँ। सो अब चाहिँ आउने दिनहरूमा हामीले चाहिँ 16K भएको चाहिँ एलसिडीहरू मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, अबको केही दिनपछि या केही महिनापछि तपाईहरूले OTA update पनि सजिलो तरिकाले गुगल प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर तपाईँले अपडेट गर्न सक्नुहुनेछ। हुन साथीहरू, अहिले चाहिँ जुन मोबाइलहरूमा हाम्रो चाहिँ OTA update आउँथ्यो, कम्पनीले तपाईँहरूलाई चाहिँ OTA update दिन्छ, त्यो अपडेटहरू चाहिँ डाइरेक्ट तपाईँको मोबाइलमा आउँथ्यो, कम्पनीले दिन्थ्यो, हामीले अपडेट गर्न पर्थ्यो। भनेपछि अहिले चाहिँ सजिलो तरिकाले हामीले चाहिँ गुगल प्ले स्टोरबाट पनि त्यो OTA फाइलहरूलाई चाहिँ डाउनलोड गरेर हामीले सजिलो तरिकाले अपडेट गर्न सक्नेछौँ। गुगलको भनाइअनुसार यो सुविधाहरू चाहिँ एकदमै छिटै नै उनीहरूले मार्केटमा लिएर आउने तयारी गरिरहेका छन् र चाहिँ विभिन्न डेभलपरहरूलाई उनीहरूले चाहिँ अलरेडी नै कोडहरू पनि डिस्ट्रिब्युट गरिसकेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो मोबाइललाई चाहिँ अपग्रेड गर्नको लागि चाहिँ थ्रु the कम्पनीको डाइरेक्ट नभइकन यदि कम्पनीले चाहिँ कुनै कुनै मोबाइललाई दिन सक्यो या दिन सकेन, कहीँ पुग्दैन, विभिन्न कारणको भएको कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट उसले चाहिँ अब गुगल प्ले स्टोरमा अपलोड गर्नेछन्। उनीहरूले अपडेट गर्ने साथ हामीले चाहिँ उनीहरूको चाहिँ रोल आउट ब्याकहरूलाई युज गर्न सक्नेछौँ। साथीहरू, यदि तपाईँहरूले चाहिँ गुगल असिस्टेन्टलाई युज गर्नुहुन्छ भने चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ खुसीको खबर छ। गुगल असिस्टेन्टले चाहिँ सजिलो तरिकाले तपाईँको क्यालेन्डरहरूलाई पनि रिड गर्न सक्नेछ र यसमा चाहिँ विभिन्न अपडेटहरू आएका छन्, जुन चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा गएर आफ्नो गुगल असिस्टेन्टलाई अपडेट गर्नुभयो भने तपाईँले चाहिँ एकदमै युनिक लुक देखाउनको साथ तपाईँले चाहिँ विभिन्न अरू सुविधाहरू पनि देख्न सक्नुहुनेछ। Honor 20i 6.20 इन्चको IPS plus full HD डिस्प्लेको साथमा 6 GB RAM र 64 GB ROM भएको मोबाइल चाहिँ चाइनामा चाहिँ 17 अप्रिलमा लन्च हुने तयारी गरिरहेको छ। भनेपछि मोस्ट प्रपरली हामीले सायद यो मोबाइललाई छिटै नेपालमा पनि देख्न सक्नेछौँ, किनभने ओनरको मोबाइलहरू चाहिँ नेपालमा चाहिँ छिटै आउने गरिरहेको छ। चाइनिजको सोसल मिडियामा हामीले चाहिँ रेडमीको दुईवटा मोबाइलहरूको कन्फिगरेसनलाई चाहिँ देखेका छौँ, जुन चाहिँ रेडमी XI र चाहिँ पोको F2 हुने सम्भावना बढी मात्रामा रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि रेडमी कम्पनीले दुईवटा चाहिँ मोबाइलहरूलाई चाहिँ अलरेडी लन्च गर्ने तयारी गरिरहेको छ, जसको नाम हुनेछ रेडमी X1। यो चाहिँ ग्लोबल रूपमा चाहिँ रेडमी X1 भनेर हामीले चिन्नेछौँ र चाइनामा चाहिँ यसलाई चाहिँ रेडमी रेड राइस भन्ने छन्। त्यसै गरी चाहिँ अर्को चाहिँ रहेको छ पोको F2 भनेर चाहिँ हामीले ग्लोबल मार्केटमा चिन्नेछौँ। भनेपछि चाइनामा चाहिँ यसलाई रेड राइस F2 भनेर चाहिँ चिनिन्छ। सो चाइनामा यसलाई चाहिँ रेड राइस 2 भन्ने छन्। भनेपछि यसो गरी चाहिँ हामीले ग्लोबल रूपमा चाहिँ पोको F2 भनेर यो मोबाइललाई चिन्नेछौँ। र लिक्स र रुमरका कुराहरूलाई हामीले मध्यनजर राख्ने भने यसमा चाहिँ हामीले 48 मेगापिक्सलको चाहिँ सोनीको सेन्सरको साथमा 855को स्न्यापड्रागनलाई यसमा देख्न सक्नेछौँ। साथीहरू, मैले चाहिँ हिजो एउटा चाहिँ पोल राखेको थिएँ कि गभर्मेन्टले चाहिँ पब्जी ब्यान गरेकोमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, यो राम्रो या नराम्रो भनेर तपाईँहरूमध्ये धेरै जसो साथीहरूले चाहिँ त्यहाँ आफ्नो प्रक्रियाहरू दिनुभएको छ, त्यसको लागि thank you very much. र साथीहरू, मैले आज पनि एउटा पोल राखेको छु कि के टिकटक पनि चाहिँ नेपालमा चाहिँ ब्यान हुनुपर्छ या हुनु पर्दैन। It's a kind of free speech जस्तो रहेको छ, त्यहाँ चाहिँ जस्तो भिडियो बनाउँदा नि हुन्छ, जे गर्दा पनि हुन्छ। तपाईँलाई थाहा छ यसको बारेमा चाहिँ मैले धेरै तपाईँलाई एक्सप्लेन गर्न पर्दैन कि यो पनि ब्यान हुनुपर्छ या हुनु पर्दैन। यदि पब्जी ब्यान भयो भने यो चाहिँ ब्यान गर्नु उचित हो या होइन भनेर मैले गरेको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी चाहिँ मैले अर्को एउटा चाहिँ एनाउन्समेन्ट गर्न गइरहेको छु कि टेक नेप्सबाट चाहिँ अब हामीले चाहिँ सुपरस्टारलाई चाहिँ चुज गर्नेछौँ। हजुर साथीहरू, यसको बारेमा चाहिँ मैले चाहिँ हेरिरहेको छु, म तपाईँहरूसँग सल्लाहहरू पनि ल्याउने छु।
भनेपछि जसले पनि साथीहरूले चाहिँ हाम्रो च्यानलमा कमेन्ट गर्नुहुन्छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, तपाईँले चाहिँ यो च्यानलको ग्रोथको लागि सल्लाह या सुझाव दिनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले सुपरस्टार चाहिँ को नाम दिनेछु र चाहिँ छिटै नै मैले चाहिँ सुपरस्टारको चाहिँ एकचोटि सिलेक्सन गरेर लिएर हामीले तयारी गरिरहेको छु। यसको साथसाथ हामीले चाहिँ क्युएनए भिडियोको लागि पनि हामीले काम गरिरहेका छौँ। र साथीहरू भन्ने हो भने चाहिँ मैले टाइम नमिलेर मैले क्युएनए भिडियो चाहिँ मैले रेडी गर्न सकेको छैन। For that I'm really sorry, but सुपरस्टारको लागि चाहिँ मैले चाहिँ केही सोचेको छु र सुपरस्टार चाहिँ हाम्रो च्यानलबाट चाहिँ हरेक दिन या नभए पनि विकली चाहिँ सुपरस्टार चाहिँ हामीले चाहिँ एनाउन्स गर्ने प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने तयारी गरिरहेका छौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, साथीभाइसँग तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटहरूको लागि टेक्निक युट्युब च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्। Bye bye, take care, have a great fun time.